भ्रष्ट मन्त्रीहरू भूमि सम्बन्धी उसमा मन्त्री एकजना मन्त्रीले राजीनामा दिनुभयो, अझ बाँकी हुनुहुन्छ। हामी कति लाछे भइसकेका रहेछौँ नेपाली कङ्ग्रेसका साथीहरू। कास्कीको एमालेको जिल्ला समितिले मन्त्रीले राजीनामा दिनुपर्छ भन्छ, हामी चुप लगाएर बसेका छौँ। योभन्दा लाछे पनि के हुन्छ हाम्रो?
सामाजिक सञ्जालको जमाना छ, जे जे कुरा चाहिँ बजारमा बिक्छ तात्कालिक रूपमा त्यही कुरा चाहिँ हामी गरिरहेछौँ।
नेपाली कङ्ग्रेसको कोर भ्याल्युजमा कम्युनिस्टहरूले एमाले आक्रमण गर्दाखेरि हामी बोलिरहेका छैनौँ। दुःख त्यहाँ लागिरहेको छ हामीहरूलाई। हामीहरूले बोल्यौँ कुलिङ अफ पिरियडमा, अहिले पनि हामीहरूले भन्न सक्नुपर्छ, सभापतिजीले प्रधानमन्त्रीलाई राखेर भन्न सक्नुपर्छ यो स्वीकार्य हुँदैन, फटाफट गर्नुहोस् भनेर। गल्ती भएको छ, हामीबाट पनि गल्ती भएको छ।
म भए यो पार्टी ठिक हुन्छ, म बिनाको यो पार्टीको के अर्थ? हामी कलेक्टिभ कुरा गर्न छोड्यौँ, पार्टीको कुरा गर्न छोड्यौँ।
सभापतिको गल्ती छ, राज्य व्यवस्था समितिको सभापतिको, किन हेरेन उसले? सिग्नेचर गर्ने अनि हेर्न चाहिँ नहेर्ने अनि गल्ती भयो भनेर भनिदिने। हाम्रो पनि गल्ती छ, तर सच्याउने नाममा राष्ट्रसभाले उल्टै एमालेका सांसदहरूले तपाईँको माने कुलिङ पिरियड हटाउनुपर्छ भनेर लेख्ने भनेको नेपाली कङ्ग्रेसको कोर भ्यालुजमा एट्याक गरेको हो कि होइन?
अब यो कुलिङ पिरियड सर्वसम्मतिबाट उपसमितिबाट अगाडि बढ्या हो, त्यसमा नेपाली काङ्ग्रेसले कम्प्रोमाइज गर्न सक्दैन। कुलिङ पिरियड लागू हुनै पर्छ। अरू जुन महत्त्वपूर्ण भूमि विधेयक लगायत अरू महत्त्वपूर्ण विषयवस्तु छ त्यसमा समग्र छलफलबाट मात्रै एउटा निष्कर्षमा पुग्न सकिन्छ। एकलौटी त्यसमा चाहिँ लाद्ने कुरा चाहिँ स्वीकार्य हुन सक्दैन।
भूमि सम्बन्धी विधेयक के हतार छ? किन आजको भोलि नै पास गर्नु पर्यो? के कारण पर्यो? किन समितिमा छलफल गर्न डराइरहनु भएको छ एमालेका मित्रहरू, सांसदहरू? त्यसको जवाब हामीहरूलाई चाहिन्छ नेपाली कङ्ग्रेसका साथीहरूलाई। मन्त्रीजीहरू यहीँ हुनुहुन्छ, उहाँहरूले पनि भन्नु पर्यो, बोल्नु पर्यो यी कुराहरू, क्याबिनेटमा बोल्नु पर्यो। अब कहीँ न कहीँ त हामीहरूले डिफ्रेन्सेस छ भन्ने पनि देखाउन सक्नुपर्छ।
राज संस्थाको प्रतिनिधिका रूपमा राजा र लोकतन्त्रको प्रतिनिधिको रूपमा आफूलाई राखिराखेर राजा र मेरो गर्दन जोडिएको छ भनेको कुरोलाई अपव्याख्या दरबारले नगरेको भए, दुईटा गर्दन सँगै जोडिएको छन् अर्थात् सँगसँगै सहयात्रा गर्नुपर्ने छ भन्ने कुरालाई दरबारले आत्मसात गरेको भए, सँगै जोडिएको गर्दनमा एउटा गर्दनलाई प्रहार गरिरहँदै गर्दा अर्को गर्दन कुनै दिन छिनालिन सक्छ भन्ने कुरालाई दरबारले बुझेको भए आज नागार्जुनको डाँडामा बसेर यो लोकतान्त्रिक गणतन्त्रलाई हेरिरहनु पर्ने अवस्था नेपालको राज संस्थाले नआउन सक्थ्यो। बीपीलाई नबुझ्नुको परिणाममा एउटा जङ्गलको कुनामा गएर नेपालको राज संस्था थन्कियो। यो बेलामा परिस्थितिको अत्यन्तै प्रतिकूलता र जटिलताको बीचबाट एउटा गठबन्धनको सरकार बनेको छ। यो सरकारको सफलता हाम्रा फरक मतहरूको बीचको साझा मतबाट बन्ने हो। एउटै दलभित्र पनि दुईटा तिनवटा दृष्टिकोणहरू हुन्छन् भने स्वाभाविक छ। दुईटा भिन्न पृष्ठभूमिबाट आएका नेपाली कङ्ग्रेस र नेकपा एमालेको बीचमा प्रतिस्पर्धा पनि छ, सहकार्य पनि छ, फरक मत पनि छ र यसको बीचबाट साझा मतको खोजी गर्नु छ। त्यसैले यो बेलामा आजको तिथिमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई यहाँबाट अपिल गर्नु पर्यो भने अहिले हाम्रा बीचमा उत्पन्न हुँदै गरेको समस्या दुईटा कुराको सन्दर्भमा हामी फरक विचारमा छौँ। यो दुईटै कुराको हल हाम्रो आग्रहलाई केन्द्रमा राखेर प्रधानमन्त्रीज्यूले गम्भीरता राख्नुपर्छ। एउटा यो राज्य व्यवस्था समितिबाट पारित भएको कुलिङ पिरियडको जुन विषय थियो त्यो विषयको सन्दर्भमा सम्माननीय सभामुख मार्फत छानबिन समिति बनेको छ, जसको दोषको पाटो छ उनलाई कारवाही गरिनुपर्छ, एउटा कुरो हो। सँगैमा राज्य व्यवस्था समितिबाट हामीले सर्वसम्मतिले अपिल गरेका छौँ, आह्वान गरेका छौँ, राष्ट्रिय सभा मार्फतबाट यसलाई सच्याइनुपर्छ। हामी सँगै बस्दै गर्दा त्यो कुरामा सबै सहमत पनि हुने, तर राष्ट्रिय सभामा फरक रूपमा संशोधन प्रस्ताव आइराखेर फेरि त्यसलाई दुर्घटनातर्फ लगियो भने स्वाभाविक छ कि दुईटा दलको बीचको हाम्रो जुन समझदारी हो त्यो समझदारीमा यसले एक ढङ्गको दरार उत्पन्न गर्छ।
अर्को विषय पनि सँगैमा आग्रह गर्नुपर्ने विषय छ, अध्यादेश आउँदै गर्दा संसदमा आइसक्दा त्यसले 60 दिनको बाध्यात्मक व्यवस्था बमोजिम प्रतिस्थापन विधेयक ल्याउनका लागि पहिलो बैठकबाटै स्वीकृत भएर जाने व्यवस्था जस्तो विधेयकमा हुँदैन। भूमि विधेयकको सन्दर्भमा अहिले अलि बढी हतारो गर्न खोजिएको, मन्त्रीजीले हतारो गर्न खोजेको, पछिल्तिर प्रधानमन्त्रीजीको पनि चाहिँ सायद समर्थन रहेको हो कि भन्ने खालका हाम्रा बुझाइहरूलाई प्रधानमन्त्रीजीले गम्भीरतापूर्वक लिनुपर्छ। भूमि विधेयक पारित हुनुपर्छ, तर भूमि विधेयक पारित गर्ने भन्दै गर्दाखेरि संसदमा हतारोमा ल्याइराखेर लटरपटर गरिराखेर हुँदैन। गहन छलफल गरेर, संवाद गरेर, समितिमा लिएर गइराखेर हाम्रा विमतिहरूलाई पनि घटाएर हामी दुईटा दलको बिचकै विमतिलाई घटाइसकेपछि अरू दललाई पनि कसरी गाँच्न सकिन्छ, गाँच्ने प्रयास गर्नुपर्छ। यो दुईटा कुराको सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई आज सार्वजनिक रूपमा अपिल पनि गर्नु छ, आग्रह पनि गर्नु छ, सरकारलाई सफल पनि बनाउनु छ। तर सफल बनाउने शर्त भनेको जे आउँछ त्यसैलाई चुप लागेर जे आउँछ मजाले पचाउँछ भन्ने विज्ञापन जस्तो नेपाली काङ्ग्रेस पार्टी जे आउँछ त्यसलाई मजाले पचाउने कुरासँग सहमत छैन। नेपाली काङ्ग्रेस पार्टी छलफल गर्छ, बहस गर्छ, विमति राख्छ, फेरि सँगसँगै सहमति र सहकार्य गरेर जान्छ। त्यसैले यो विषय आजको मितिमा बीपी कोइरालाको स्मृति गर्दै गर्दा बीपीले फरक मतहरूको बीचबाट, फरक विचारहरूको बीचबाट संसदीय लोकतान्त्रिक प्रणाली नेपालका लागि परिकल्पना गर्नुभयो। त्यो बाटो नै अन्ततः आज सबैका लागि, कम्युनिस्ट आन्दोलनको लागि पनि, अन्य सबै शक्तिका लागि पनि एउटा हिँड्ने साझो बाटो भएको छ। त्यो भनेको आफ्ना विमतिहरूलाई टेबलमा राख्ने, बहसमा राख्ने, छलफल गर्ने, त्यसबाट संश्लेषण गर्ने, विश्लेषण गर्ने र एउटा धारणा लिएर राखेर जाने हो। त्यसैले आजको मितिमा नेपालको समुन्नतिको लागि चाहिँ यो विषय नै प्रधान विषय हो।
बीपीको अन्तर्राष्ट्रिय छविको कुरा गर्ने भए हामी गरिरहेका छैनौँ। भारतसितको उहाँको आफ्नै बेग्लै सम्बन्ध, त्यो कस्तो सम्बन्ध भने भारतको स्वतन्त्रता सङ्ग्राममा उहाँ होमिनु भएको थियो र हजारीबाग जेलमा उहाँ जेल पनि पर्नुभयो र त्यो जेलमा तपाईँको भारतको प्रथम राष्ट्रपति भनौँ न राजेन्द्र प्रसाद पनि हुनुहुन्थ्यो। बीपीलाई क्यान्सरको शङ्का गरे डाक्टरहरूले, अनि राजेन्द्र प्रसादजीले टाटा क्यान्सर हस्पिटलमा चिठी लेखेर पठाएको र उहाँ जब हजारीबागबाट छुटेर आउनुभयो, पटना उहाँको साथी कहाँ आउनुभयो, त्यो दिन एउटा टेलिग्राम आयो। त्यो टेलिग्राम कृष्णप्रसाद कोइराला बीपीको बुवा बित्नुभयो भन्ने टेलिग्राम आयो त्यही दिन। तर उहाँ अविचलित भइकन आफ्नो कार्यमा लागिरहनुभयो र उहाँलाई के लागेको थियो भने जबसम्म भारतलाई हामीहरूले स्वतन्त्रता प्राप्त गर्न सक्दैन भारतले, तबसम्म चाहिँ नेपालमा प्रजातन्त्र आउनलाई गाह्रो छ भन्ने कुरा उहाँको मनमा थियो। उहाँले धेरै ठाउँमा लेख्नु पनि भएको छ, यो कुराहरू बोल्नु पनि भएको छ। त्यसरी बीपीले आफ्नो कार्यकाल बिताउँदै जानुभयो। अब त 43 वर्ष बितिसकेछ। सम्झिँदा त धेरै कुराहरू सम्झिन्छ। उहाँको अन्तर्राष्ट्रिय छवि भारतको त भने मैले, सगरमाथा हाम्रो हो भनिकन सगरमाथाको गर्ने पनि बीपी नै हो, चाइनासित गएर छलफल गरिकन चाइनालाई कन्भिन्स गर्ने। र तपाईँ धेरै साथीहरूलाई थाहा नहुन सक्छ, त्यो बेला साउथ एसिया, मिडल इस्ट कुनै पनि कन्ट्रीले इजरायललाई मान्यता दिया थिएन, भारतले पनि दिया थिएन, कुनै पनि कन्ट्रीले दिया थिएन। बीपी कोइराला पहिलो, यो नेपालको पहिलो व्यक्ति हो जसले इजरायललाई मान्यता दिएको, तपाईँहरूले सम्झिनुहोला। त्यो बडा इन्ट्रेस्टिङ छ। त्यो धेरै विवाद, माने भारतले पनि विवाद गरेको छ त्यो बेला किन दिएको भनेर, तर उहाँले अडिग भएर आफ्नो कुराहरू भारतसित राखेको उहाँले बताउनु भएको छ हामीहरूलाई। अब र बीपीलाई बिर्स्यौँ त हामीले, भन्दाखेरि होइन,